हेलो नमस्कार सम्पूर्ण साथीहरूमा, म आज पनि बिआर राई तपाईहरु माझमा यो कोरियन क्लास युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। सदा झैं मैले तपाईहरुलाई यो च्यानलबाट कोरियन बेसिक क्लास सिकाइरहेको छु भने यही च्यानलबाट मैले तपाईहरुलाई विभिन्न भिडियोहरू, कोरियन भर्बहरू, कोरियन मिनिङहरू साथै रमाइला भिडियोहरू पनि उपलब्ध गर्दै आएको छु। भने मैले तपाईहरुलाई हप्तामा दुईटा या त एउटा कोरियन बेसिक क्लासमा भने भिडियो अपलोड गराउँदै आएको छु। र हामीले कोरियन बेसिक सिक्ने क्रममा अहिले हामी ग्रामरमा छौँ। ग्रामर सिक्ने क्रममा हामीले गत भिडियोमा अनुरोधात्मक वाक्यहरू बनाएको थियौँ भने आज पनि हामी केही काम गर्न प्रस्ताव गर्ने वाक्यहरू निर्माण गर्दैछौँ र त्यसमा चाहिँ हामीले आफूसँगै जोड्ने गरी जस्तै कि खाउँ, गरौँ, बसौँ भन्ने कुराहरू चाहिँ कसरी बनाइन्छ भन्ने कुरा चाहिँ म तपाईलाई सिकाउन गइरहेको छु। र यदि मेरो च्यानलमा तपाईहरू कृपया नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई तपाईहरूले सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला र मेरो च्यानलबाट के कति तपाईहरूलाई मद्दत पुगिरहेको छ त्यो पनि मलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त। ल अब साथीहरू लागौँ आजको मुख्य विषयवस्तुतिर। तपाईहरूले देखिरहनु भएको छ, तपाईहरूले यो लेख्नुहोला, मैले तपाईहरूलाई लेखिदिएको छु, केही काम गर्न प्रस्ताव केही काम गर्न चाहिँ प्रस्ताव वाक्य निर्माण गरौँ भन्ने कुरा है त। यो चाहिँ प्रस्ताव गर्न चाहिँ काम गर्न चाहिँ प्रस्ताव वाक्य निर्माण कसरी गरिन्छ त? बसिदा र उप्सिदा प्रयोग गरेर हामीले कोरियन भाषामा चाहिँ काम गर्न प्रस्ताव गर्ने वाक्य चाहिँ निर्माण गर्दछौँ। तर यो नभुल्नुहोस् कि यसमा हामी सँगै बसौँ, सँगै मिलेर खाउँ, सँगै मिलेर गरौँ भन्ने यसले चाहिँ जनाउँछ। बसिदा र उप्सिदाको नितान्त मिनिङ भनेको औँ भन्ने बुझाउँछ है त। तपाईहरुले यहाँ हेर्नुहोला नोट, मैले तपाईहरुलाई लेखिदिएको छु, केही काम गर्न प्रस्ताव गर्ने वाक्यहरू जस्तै जाउँ, खाउँ, हेरौँ, पिउँ, गरौँ, बसौँ आदि इत्यादि कुराहरू औँ भन्ने बित्तिकै उप्सिदा र बसिदा लगाएर बनाइन्छ। तर यो चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ उप्सिदा र कस्तो अवस्थामा बसिदा लाग्दो रहेछ है त। अब हेरौँ उदाहरणसहित म तपाईहरुलाई देखाउँदैछु है त। अब हेर्नुहोस् यसको एक्जाम्पल, भिएसटी को अन्त्यमा यदि स्वर भोवेल्स आएको छ भने बसिदा लगाउनु पर्दछ। नम्बर 2 मा भिएसटी को अन्त्यमा यदि कन्सोनेन्ट एन्डिङ छ भने उप्सिदा प्रयोग गरेर बनाउनु पर्दछ है। अब सूत्र हेर्नुहोस्, भिएसटी प्लस बसिदा भोवेल्स एन्डिङ हुँदाखेरि, भिएसटी प्लस उप्सिदा कन्सोनेन्ट एन्डिङ हुँदाखेरि। र साथीहरूले तपाईहरुले पनि यदि यसलाई चाहिँ पज गरेर सजिलैसँग लेख्न सक्नुहुन्छ। के कति बुझ्नु भएको छैन र के कति बुझ्दै हुनुहुन्छ मेरो च्यानलबाट, कृपया यसलाई चाहिँ तपाईहरुले कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला है त। ल साथीहरू म यसलाई मेट्दैछु। अब हामी केही उदाहरणहरू हेरौँ है त। म यसलाई मेट्दैछु, तपाईहरु यसलाई नोट गर्नुहोला, पज गरेर लेख्न सक्नुहुन्छ। म चाहिँ यसलाई मेट्दैछु तपाईहरुलाई उदाहरण दिनका लागि है। अब उदाहरण हेरेपछि हामी प्रश्न भइन्छ हैन, किनकि हामी त ग्रामरमा पुगिसकेको छौँ, धेरै कुराहरू सिक्नु छ हैन। ल अब म तपाईहरुलाई उदाहरण देखाउँछु है त, कसरी प्रयोग गरिन्छ त। ल अब हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यो चाहिँ के भयो होला त, तपाईलाई कतिको थाहा छ, कति जान्नुभएको छ, यो चाहिँ के भयो होला त? हेर्नुहोस् त। उरी भनेको हामी, नुन, उन र नुन मैले तपाईलाई सिकाइसकेको छु। यो पार्टिकल सब्जेक्ट कुनै बेला यसले चाहिँ एउटा लवाज मिठो बनाउनुको लागि बनाउँछ भने कुनै बेला चाहिँ यसले प्राय गरी यसको चाहिँ अर्थ चाहिँ चाहिँ भन्ने बुझाउँछ भनेर मैले तपाईहरुलाई सिकाइसकेको छु है। ल भने हेर्नुहोस् यहाँ, उरीनुन हामी चाहिँ, छिप भनेको घर हो, तपाईहरुलाई थाहै छ हैन। ए भनेको एउटा पार्टिकल सब्जेक्ट, यो पनि प्लेस भन्छ हैन। ए भनेको मा भन्ने बुझाउँछ, यो पनि म तपाईहरुलाई सिकाउने छु। र खाप्सिदा भनेको चाहिँ के त, औ हो नि त। उप्सिदा र बसिदा र उप्सिदा भनेको औ भनेपछि यो खादाबाट आएको भव हो।
किनकि हाम्रो भोवेल्स एन्डिङ भएपछि हामीले चाहिँ बसिदा लाएको हो भनेपछि के भयो त? खाप्सिदा, खादा भनेको जानु, जानुमा दा हटाएपछि नु हट्यो, जा मात्रै भयो, औ जाउँ भयो होइन त? हेर्नुहोस् न, हामी चाहिँ घरमा जाउँ। ल हेर्नुहोस् त, उदाहरण बन्यो नि होइन? ल हामी चाहिँ घर जाउँ, हामी चाहिँ घर जाउँ भनेको छ होइन? ल अब अर्को हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ के भयो त हेर्नुहोस् त। तपाईँहरू पढ्नु होला यसलाई, के भयो होला? सेम टु सेम छ होइन, फरक भनेको के छ? यहाँ बसिँदा लागेको छ, यहाँ उफ्सिँदा लागेको छ। किन लागेको छ भन्ने कुरो नि तपाईँहरूले थाहा पाइसक्नु होला यदि योभन्दा अगाडिको भिडियोहरू हेर्दै हुनुहुन्छ भने। ल यहाँ हेर्नुहोस्, उरी भनेको हामी, नुन उन भनेको पार्टिकल सब्जेक्ट, यसको अर्थ चाहिँ होइन। उरी हामी चाहिँ, फाप भनेको भात, उल भनेको यो पनि पार्टिकल सब्जेक्ट अथवा लाई भन्ने यसको अर्थ हुन्छ। भनेपछि हामी चाहिँ भातलाई, अब मग्दा भनेको खानु, दा हटाउँदाखेरि मग कन्सोनेन्ट एन्डिङ आयो भनेपछि कन्सोनेन्ट एन्डिङ आएपछि हाम्रो सूत्र अनुसार उप्सिदा प्रयोग गर्नुपर्छ होइन त। ल भनेपछि हामी चाहिँ भातलाई खाउँ। अब कोरिया चाहिँ प्रयोग गरी केलाई के हामी भात खाउँ भनिन्छ नि, हामी भात खाउँ, हामी पानी पिउँ यस्तो भनिन्छ नि। तर कोरियामा कस्तो भने यो एउटा लज मिठो बनाउन पनि हामीले चाहिँ केलाई चाहिँ खाने कि, अब हामी मात्र भन्दाखेरि हुन्थ्यो नि त। तर यहाँ चाहिँ के भने हामी चाहिँ भातलाई के, भातलाई चाहिँ खाउँ, केलाई खाने त, भातलाई खाउँ है भन्ने कुरा प्रायः गरी बोल्दा रहेछन् होइन। त्यही भएर उरिनन फाबल मगुप सिधा भनेको चाहिँ हामी चाहिँ भातलाई भन्दा पनि भयो, भात खाउँ भन्दा पनि भयो, भातलाई खाउँ है त। ल खाउँ, हामी चाहिँ भात खाउँ, यस्तो के, हामी चाहिँ भात खाउँ। ल अब हामी चाहिँ भात खाउँ भन्ने भयो होइन। ल अर्को हेर्नुहोस्, ल यो पढ्नुहोस् त, यो के होला, के होला यो थाहा पाइसक्नुभयो, जस्तोको तस्तै छ, फरक भनेको हाम्रो यहाँ मात्रै छ होइन। यो पनि मिनिङ हामीले बुझिसकेका छौँ भनेपछि हेर्नुहोस् त कति सजिलो छ। ओरिनन हाक्यो ए खाप्सिदा, हाक्यो भनेको के हो त तपाईँलाई थाहै छ होइन। हाक्यो भनेको स्कुल हो भनेपछि उरिनन भनेको हामी चाहिँ हाक्यो, ए भनेको मा भन्ने कुरो मैले तपाईँलाई भनिरहेको छु। यो पनि म तपाईँलाई ए र एस म तपाईँलाई सिकाउने छु पछिका भिडियोहरूमा भने अहिले हामी यही भिडियोमा रहेर केही कुरा सिक्दैछौँ। भनेपछि उरिनन हाक्यो ए खाप्सिदा भनेको चाहिँ, यो खाप्सिदा भनेको चाहिँ खादाबाट आएको हो, उप्सिदा र बसिदा भनेको औ भनेपछि जाउँ भयो होइन। उरिनन हाक्यो ए खाप्सिदा, हामी चाहिँ ल हामी चाहिँ स्कुल जाउँ, स्कुलमा अथवा होइन स्कुल जाउँ, ल स्कुल जाउँ, हामी चाहिँ स्कुल जाउँ भयो नि त होइन। हामी चाहिँ स्कुल जाउँ सबै साथीहरू मिलेर के, यो चाहिँ साथीहरूले अराउनु भएको चाहिँ होइन होइन, आफूसँगै जोडेर प्रस्ताव गर्ने वाक्यहरू चाहिँ बसिदा र उप्सिदा प्रयोग गरेर बनाइन्छ भन्ने कुरा हो है त। यो सिकिरहेछौँ है। अर्को हेर्नुहोस्, ल हेर्नुहोस्, अब यो के हो त? यो के हो त पढ्नुहोस् त। अरू के फरक छैन कि, फरक भनेको यी हाम्रो बिच बिचमा आउने यो एउटा एउटा चाहिँ नाउनहरू मात्र फरक छ हैन। अब हामीले जानेको कुरो हो यो, कहाँ कुन पार्टिकल सब्जेक्टहरू चाहिँ उन्नन इका भनेको त मैले तपाईँलाई सिकाइसकेको छु। भने केही छैन कि, लिटरली मिनिङ बुझ्ने हो, भवहरू बुझ्ने हो, हामीले अरू केही पनि बुझ्नु पर्दैन। ल यसको अर्थ के भयो त? उरिनन यङहारल 봅시다। उरी भनेको हामी, नन भनेको चाहिँ, उन र नन भनेर चाहिँ भनेर मैले तपाईँलाई सिकाएको छु। यङह्वा भनेको चाहिँ के हो त थाहा छ तपाईँलाई? यङह्वा भनेको चाहिँ फिल्म भनेको के, चलचित्र के, सिनेमा। रोल भनेको त अब लाई हो होइन, उल र रोल भनेको लाई हो, अथवा यसलाई लवा चाहिँ एउटा मिठो बनाउनुको लागि पनि प्रयोग गरिन्छ भनेर मैले तपाईँलाई सिकाएको छु। भनेपछि फोदा भनेको हेर्नु, यसको भव होइन, लिटरली मिनिङ दा हटाएपछि के बाँकी रह्यो त? फो, ओ बाँकी रह्यो। भनेपछि बल्स एन्डिङ बाँकी रहेपछि हामीले के प्रयोग गर्नुपर्छ त? बसिदा। भनेपछि के भयो त? उरिनन यङहारल 봅시다। अब हामी चाहिँ के भयो त? हामी चाहिँ फिल्म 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 हेरौँ। ल हामी चाहिँ फिल्म हेरौँ भन्ने भयो नि त होइन। एकदमै सजिलो छ साथीहरू होइन। अब जस प्रयोग गर्न जाने भने यो एकदमै सजिलो छ होइन। अब के गर्नु यस्तै हो, सुरु सुरुमा अरूको भाषा सिक्न त गाह्रै हुन्छ होइन, बानी हुँदै गएपछि एकदमै सजिलो छ है। ल ल हेर्नुहोस्, अब यहाँ के भयो त? हेर्नुहोस् त, उरिनन उयुर मासिप्सिदा। उरिनन भने हामी चाहिँ, उयु भनेको दुध हो, रोल भनेको पार्टिकल सब्जेक्ट अथवा लाई, मासिप्सिदा, मासिदा भनेको पिउनु। हाम्रो चाहिँ भोइस एन्डिङ भएको कारणले गर्दाखेरि बसिदा प्रयोग गरेको छौँ। भनेपछि हामी चाहिँ दुधलाई पिउँ, हामी चाहिँ अथवा दुध पिउँ, हामी चाहिँ दुध पिउँ होइन, दुध पिउँ, हामी चाहिँ दुध पिउँ है त भन्ने भयो नि त। पिउँ, दुध पिउँ, हामी चाहिँ दुध पिउँ है भन्ने कुरो गर्दाखेरि यी यसरी बोलिँदो रहेछ है त, यसरी लेखिँदो रहेछ, यसरी बोलिँदो रहेछ। हेर्नुहोस् त माथि, उरिनन छिबे खाप्सिदा, हामी चाहिँ घर जाउँ। उरिनन फाबल मगुप्सिदा, हामी चाहिँ भातलाई खाउँ। उरिनन हाक्योए खाप्सिदा, हामी चाहिँ स्कुल जाउँ। उरिनन यौहार 봅시다, हामी चाहिँ फिल्म हेरौँ। उरिनन उयुरल मासिप्सिदा, हामी चाहिँ दुध पिउँ। ल त साथीहरू, आजको यो पाठ पनि यति नै। के कति बुझ्नु भएको छ, के कति बुझ्नुभयो, कृपया कमेन्ट गर्न नभुल्नुहोला। यदि नयाँ साथीहरू मेरो च्यानलमा आउँदै हुनुहुन्छ र तपाईलाई के राम्रो लागिरहेछ भने पनि जस कमेन्ट गर्नुहोला, अथवा नराम्रै लागे पनि तपाईले कमेन्ट गर्नुहोला के कस्तो चाहिँ छ, र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है एकदमै, किनकि यो एकदमै फ्री छ। तपाईले सब्सक्राइब गर्नुभयो भने मलाई हौसला बढ्नेछ र नयाँ नयाँ भिडियो अपलोड गर्न पनि मलाई मद्दत मिल्नेछ है त। हस् त साथीहरू, हेरेर साथ दिनुभयो। अहिलेलाई तपाईहरुसँग बिदा हुन चाहन्छु, अर्को पार्टमा भेट्ने बाचा गर्दै। हस् त, नमस्कार।